पिक्को पी गर्नुहुन्छ अनि पिसाब आएको आइ गर्दो रहेछ।
खै।
ल भयो, यति भयो। अब यति भएपछि साथीहरू आनन्द भयो। टाउको ढोक्यो उसको। कसैले आमालाई खाने भनेर सोध्यो भने नखानु है। थोरै खानु र त थोरै मात्र भयो।
खान्न म, खान्न खान्न।
नलागिसकेपछि अब अलिकति रुड तरिकाले। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ यता हाम्रो ममले पार्दै हुनुहुन्छ रक्सी। कति पाने भयो हौ? अब्बर गनिदिनु पऱ्यो जुम गरेर। 1, 2, 3, 4, 5, 6, 7 पाने हो। देख्नुभयो त कस्तो खतरा, म त ट्यालेन्टेड छु कि क्या हो। उतारिदिनु भएको, उतार्ने बेला पनि भएको। ओ my God. साथीहरू, हाम्रो चल्लाहरू पनि अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ है। त्यहाँदेखि हाम्रो ठुलो भाले पनि छ रातो रङको। बोका हेर्ने हो गाइस, बोका हेर्ने हो होइन, त्यहाँ कुखुरा हेर्ने गाइस, कुखुरा हेर्ने। साथीहरू, हाम्रो यहाँ कति रक्सी भएको छ त, कति हाम्रो 7 पानीमा कति रक्सी निक्लिन्छ भने त्यो तपाईँहरूलाई म आज देखाउँछु है। अनि कसैले आमालाई खाने भनेर सोध्यो भने नखानु है।
मलाई के को अमलाको उयो हो, मलाई त थाहा नै थिएन। हिजो अस्ति चिसो पानीमा कि त्यो पिकनिक आउनेहरू नि पर त्यो नुहाउनु जाने ठाउँमा एउटा केटा र केटी रहेछ होइन। अनि त्यो हामी दाउरा बोकेर आउने ठाउँमा चाहिँ एउटा केटा र केटी रहेछ क्या। अनि पुरा अँगालो मारेर यस्तो ढल्केर सेल्फी हान्दै रहेछ कि। अनि त्यहाँदेखि त्यो विमलको बाउ चाहिँ त्यो मासाले हाम्रो यहाँ छोरी बुहारी छ, लाज हुँदैन, कराइदिउँ तिनीहरूलाई भन्छ क्या। बुढी चाहिँ मासाले बसिरहोस् त के भयो त भनेर भन्छ क्या। अनि हिजो गएको जङ्गुको आमाहरू चाहिँ औ अमला अमला थियो यहाँ अस्तिको दिन। उता पर एउटा के अरे ऊ पर दुइटा अमला थियो, यहाँ दुइटा अमला थियो भन्छ। म त के को अमला भनेर त भरे त तिनीहरूलाई पो भन्दो रहेछ अमला।
त्यही हो नि, बुझ्नु भयो नि होइन। कसैले अमला खाने नानी भन्नु भने दुईटा अप्सन छ, कि खान्न भन्नु कि थपक्क बोकेर ल्याउनु, म अचार बनाइदिन्छु अमलाको।
ढुङ्गामा सिलौटामा पिसेर।
अब त्यही त गर्नु पर्यो नि त साथीहरू होइन। अनि अहिले त पुरा अमला काण्ड भाइरल छ नि त। मलाई पनि सुरुमा थाहा थिएन।
अनि अमला खायो भने बच्चा निक्लिहाल्दो रहेछ, बरु सिलौटामा पिनेर अचार बनाइदियो।
पल्लोपट्टि धरी सुन्यो क्या हो, हाँस्यो त मान्छे। अनि मलाई स्टार्टिङमा त थाहा थिएन साथीहरू, मेरो टिकटकको भिडियोमा अमला खाने हो अमला, कसैले अमला दियो भने नखानु है, यस्तो यस्तो भनेर त म त सुरुमा बुझेको थिएन क्या। अनि पछिबाट पो टक्क त मेरोमा नि भिडियो आएको थियो। ए, अहिलेको टाइममा सबैभन्दा छिटो एकदमै चर्चित हुने ठाउँ, चर्चित भन्दा नि एकदमै भाइरल, एकदमै छिटो भाइरल हुने ठाउँ चाहिँ टिकटक छ नि त साथीहरू। एकदमै छिटो एक चुट्कीमा यहाँदेखि कहाँदेखि कहाँ पुग्छ भनेर त कुरै नगर्नु साथीहरू। आम्बो, एक भरि भएछ त मम्मी रक्सी त।
एक भरि त आउँछ र।
ए ल साथीहरू, हर हर बास्ना आयो त हौ रक्सीको, हर हर। मुख झ्याप्पै नछोपी सुत्नु है, यतिकोमा त मुख छोप्नु, गमक्क छोपेर सुत्नुहुन्छ। ल अघि नै हेरेको त मुखै ड्याम्मै छोपेर पो गुमुक्क क्या, त्यो लुगाको थुप्रो राखेको जस्तो नि। म त अझ यहाँनिर चाहिँ पाक्दैछ बोजूको लागि। अब के भन्छ, औषधि पनि दिन पर्ने हुन्छ नि त। सो त्यसको लागि चाहिँ अब खाली पेट खाने दबाई त खाइहाल्नु भयो, अब त्यो खाना पछि खाने 3 टाइम दबाईहरू पनि छ क्या। अनि हो त्यसको लागि चाहिँ बोजूको लागि पाक्दैछ जाउले। अहिले त यो चोटि त के भन्छ चाउचाउहरू पनि खासै खाने मन गर्नुभएको छैन, नत्र त पहिला पहिला त हाम्रो बोजूको कति फेभरेट हो चाउचाउ भन्ने त हजुरहरूलाई थाहा नै थियो होइन। अब अहिले चाहिँ बोजूको मुखले त के भन्छ चाउचाउहरूमा आएको छ नि साथीहरू, त्यही भएर अब बिरामीलाई दिन सकिने भनेको त त्यही खोले भात हो। अब साह्रो भात पनि चपाएर खान सक्नुहुन्न नि त। अनि त्यही भएर चाहिँ गिलो भात पाक्दैछ। अनि त्यसपछि चाहिँ औषधिहरू पनि खुवाउन पर्ने हुन्छ साथीहरू। अब चाहिँ 2 दिन जतिको दबाई छ नि त, अनि त्यो दबाई खुवाइसकेपछि पनि भएन भने चाहिँ फेरि हस्पिटल लानुपर्ने हुन्छ साथीहरू होइन। खै के हो के हो, म त के बुझ्नै सकिनँ, अचम्मै लागिसक्यो, हुँदै हुँदैन, केही नै केही दबाईले नै असरै नगरेको जस्तो लाग्छ जहाँसम्म। तर भने अब डोज पुऱ्याइन्जेलसम्म त खुवाउन पर्ने हुन्छ नि त दबाई। अब त्यो अलिकति खुवाएर नि ए भएन भएन भनेर कुदाइहाल्नु पनि हुन्न, औषधिहरूको पनि डोज हुन्छ नि त। अब अस्ति ल्याएको दबाईहरू खान पनि सकिन लागिसक्यो होइन, अब अलिकति बाँकी छ। अनि त्यो दबाई खाएपछि पनि हेरौँ केही हुन्छ कि हुँदैन होइन। अब केही भएन भने त फेरि हामी लानुपर्ने हुन्छ। अनि अब बोजूलाई चाहिँ यो माथि चाहिँ यो खाटमा सुताएको बेलामा चाहिँ होइन, तलतिर माथितिर दिसा पिसाब आउँदाखेरि चाहिँ तल माथि गर्न एकदमै गाह्रो भइरहेछ नि त। सो त्यही भएर चाहिँ आज चाहिँ हामीले यो खाटलाई चाहिँ हटाएर बोजूलाई चाहिँ भुइँमै ओछ्यान लगाइदिने सोचिरहेछौँ साथीहरू। त्यो बोजूले पानी खाएको खाइ गर्नुहुन्छ नि त, अनि पानी खाएको खाइ गर्दाखेरि चाहिँ छिनछिनमा पिसाब आएको आइ गर्छ होइन साथीहरू। अनि फेरि हामीले त्यो यो ठुलोवाला डाइपर लगाइदिएको छौँ होइन। ठुलोवाला डाइपर लगाइसकेपछि अब बोजूहरूलाई त युज टु हुँदैन नि त, त्यो प्याम्पस लगाएको छुइनँ होइन।
हिजो यसो गरेर लगाइदिएको, यसो गरेर तानेको तानेकै गर्छ, यसो गरेको गरेकै गर्छ, यता पछाडि तान्छ।
तपाईँ चाहिँ कस्तो यो ऊ के भन्छ भूत जस्तो कपाल चाहिँ अगाडि ल्याउनु भएको, ल हेर अझ टाउको पनि त्यसै गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ त्यो प्याम्पस लगाएको बोजूलाई आइडियै हुन्न क्या साथीहरू। अनि अब पिसाब आउँदाखेरि अब त्यसमै पिसाब फेर्दा त हुन्छ नि त, त्यसकै लागि डाइपर लगाएको। तर बोजूलाई चाहिँ त्यो उयो आइडिया नभएर पिसाब आउने बित्तिकै उठ्नु हतार हतार अब आफै उठ्नु खोज्नुहुन्छ क्या। अनि त्यसो गर्दा त गाह्रो हुन्छ। त्यही भएर चाहिँ आज हामीले चाहिँ बोजूलाई के भन्छ खाट हटाएर चाहिँ भुइँमै ओछ्यान लगाइदिन पर्ने हुन्छ। अब त्यसो गर्दा चाहिँ अझ यो खाटमा भन्दा सजिलो हुन्छ जस्तो लाग्छ क्या। त साथीहरू म चाहिँ अब लाग्नु आँटेको, हेलमेट पनि बेला बेला त मलाई गाह्रो हुन्छ हौ साथीहरू होइन। कहाँ जान आँटेको भन्नु पर्दाखेरि चाहिँ बिजुलीको बिल पनि चेप्ट्यो, बिजुलीको बिल आएको रहेछ। कति रुपियाँ? रु 30 रुपियाँ। अनि त्यही भएर चाहिँ बिजुलीको बिल तिर्न जानुपर्ने हुन्छ। यसलाई नि कहाँ राखौँ हौ, राख्ने ठाउँ पनि के साह्रो नभएको हौ मेरो त। अनि बिजुलीको बिल तिरेर अनि अब बोजूलाई यता के भन्छ उसमा सिफ्ट गर्नुपर्ने हुन्छ नि त, भुइँमा ओछ्यान लगाइदिनु पर्ने हुन्छ। अनि त्यसलाई चाहिँ अब चिसोको मौसम छ, अनि अब त्यो जतिवटा भुइँमा राखे पनि एउटा म्याट पनि ओछ्याउनु पर्यो भनेर क्या साथीहरू। अलिकति तातो पनि हुन्छ नि त त्यसले, त्यही भएर एउटा म्याट पनि लिएर आउनुपर्ने हुन्छ। म चाहिँ बाइकमा पनि सबै सितै सितै, जति धोए पनि बाटो नि राम्रो भए पो सफा भइरहेको छ बाइक पनि, बाटै धुलै धुलो धुलै धुलो छ, जति धोए पनि त्यस्तै नै हुन्छ आखिरमा। ल साथीहरू म चाहिँ लागेँ एकछिन चोकतिर, म्याट पनि किनेर ल्याइयो। अनि मेरो साथी पुकुल चाहिँ त्यहाँनिर बिजुलीको बिल तिर्ने कार्यक्रम हुँदैछ। के भयो?
होइन हौ, म त 40 रुपियाँ मात्रै आएको।
30 रुपियाँ आएको हो क्या, 10 रुपियाँ चाहिँ उयो हो क्या, 10 रुपियाँ चाहिँ चार्ज हो क्या, चार्ज। ल साथीहरू म्याट स्याट किनियो, बिजुलीको बिल पनि तिरियो, लागौँ अब घरतिर। साथीहरू अब अहिले चाहिँ आइपुग्यो घरमा है।
के गर्नु, यहीँ साथी घर आउँदा पनि यस्तो कसै लिएर आउनु पर्दो रहेछ। लु आन्टी तपाईँलाई कसैले ल्याइदियो।
आमामामामामा त पन्जा पनि पो लागेछ त
लु कसैले। मेरो मोबाइल चाहिँ दिँदिनँ नि।
चप्पाउनै सक्दिनँ होला फेरि म त।
लु नमस्ते।
Thank you.
फेरि पुले ल्याइदिएको भनेर मख पर्नु होला नि, फेरि मैले किनेर ल्याएको हो, फेरि अचम्मै छक्कै पर्नु होला फेरि।
पहिलोचोटि किन?
मैले किनेर ल्याएको, मैले।
थाहा थियो मलाई, सधैँ आउँदा कहिले त केही नल्याउँथ्यो।
ला।
कहाँबाट?
मेरो बिहे भएपछि एक क्लास कसैले लिएर आउँछ के
कहिले काहीँ त
ब्याटल ब्याटल दिइहाल्यो दुईतिरबाट।
मेरो बिहे भएपछि ठुलो जेब्राको एक जेब्रा सबलाई कसैले लिएर आउँछु।
ला चुप अरे।
खोला पनि उँभो फर्किन्छ भन्दा कि म चाहिँ आज चाहिँ यो सर्दो खोला उँभै फर्के त धरानतिरै भनेको त भुत्रो हुँदो रहेछ।
फर्किन्छ फर्किन्छ, चिन्ता नगर्नु।
फर्किँदैन।
म फर्काइदिन्छु नि त।
तेरो बिहे कहिले हुनु र अनि
अब 4 वर्ष, अब 4 वर्ष, चिन्ता नगर्नु।
ए म त त्यतिखेर त गोर्खाली गइसक्छु।
ओहो दुनियाँ दुनियाँ छ। ए कुखुरालाई कति मोज भएको साथीहरू त्यहाँ। आहा यिनीहरूको छ नि केही पिर चिन्ता सुर्ता केही छैन, खायो घुमो खायो घुमो खायो घुमो। हेर्नु न हौ बुढा, ए बुढा अरे, हेर्नु साथीहरू भुरा जस्तो के मलाई यस्तो टाँस दियो क्या फेरि।
पक्न।
राम्रो बसेन भने चाहिँ फेरि त्यो राम्रो व्यवस्था हुन्छ नि फेरि।
त जस्तै रहेछ ठ्याक्कै हेर्दा, तेरो यस्तै अनुहार पऱ्यो।
कुछ भी।
ए बस्न क्या।
थुक्ला न थुक्ला। ओइ छिलाइसकेको माछाले
अनि थुक्ला
लाई पनि हाल्छ हौ, घिनलाग्दो आइमे।
अनि थुक्ला भनेछ नि मैले लगाइदिएको।
टाँसिसक्यो क्या, टाँसिसक्यो क्या। अच्छा ए खाइराखौँ। ए यस्तो किनेर ल्याएको थिएँ क्या, यस्तो दबे क्या है। म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, बरु यस्तो दबे खाऊँ तर अमला चाहिँ नखाऊँ है।
तिम्रो पनि झरेछ।
यसले अमलाको तिर्सना मेटाइदिन्छ यो औषधिले। र मिठो भइरहेको छ एकदम, आँपको फ्लेभरमा छ, म्याङ्गो फ्लेभरमा।
यसको खोल्न आउँछ।
खाँदैखेरि मुखमा दुई हालेपछि क्या टिपेर मुख, ए खाँदै थियो सबै मुखदेखि झारेर यहाँ हेर भुइँभरि। अनि म त टिपेर खाइसकेँ क्या मुखमा भनेर सोचेँ क्या फेरि।
साह्रो पनि छैन लु।
अम्मै मम्मी नखानु, कसैले केही दियो भने नखानु भन्दैछु।
अझ एउटा खानु मिठो छ।
मिठो छ, मिठो केटाकेटी हो र।
साह्रो मिठो पो रहेछ हौ।
ओबी खाइ पनि हाल्नुभयो। कति मिठो नि, मुखै मिठो हो कि यो पाचकै मिठो हो? खै नानी एकचोटि देखाइ।
पाचकै मिठो हो कि पुकुली मिठो हो कि?
अबि ल साथीहरू, के भन्छ, ऊ अघि हाम्रो पवन भाइ र अनि आन्टी चाहिँ आज हाम्रो घरमा आउने भन्दै हुनुहुन्थ्यो नि त। सो यहाँ पर अगाडि बाटोनिर चाहिँ आइसक्नु भएछ। अनि त्यहाँदेखि चाहिँ मेरो घर फर्स्ट टाइम आउनु भएकोले गर्दाखेरि चाहिँ रास्ता थाहा भएन। सो त्यही भएर म अगाडि बाटोसम्म चाहिँ लिन जानुपर्ने हुन्छ। चाबी बिना चाहिँ के उचाले कि नि। Welcome छ पवन भाइ मेरो स्विट होममा, अनि आन्टीलाई पनि। ल साथीहरू, आइपुग्नु भयो। म चाहिँ अघि फेरि भर्खर उहाँ तुम्बाकोमा गएर लिएर आएको कि, म भर्खर तुम्बाकोमै थिएँ नि त यो म्याटहरू लिनको लागि। अनि थोरै 2-4 मिनटको, ओइ टाउको ठोक्यो उसको, अग्लो हुनुको गाह्रो हेर्नु। यता हुनुहुन्छ मेरो बुवा, मेरो बाबा।
नमस्ते अङ्कल।
यहाँ मेरो ब्युटिफुल साथी पनि छ भाइ। ल लाजले हेर नि त, अबे कुकुरी लजायो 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 रे क्या। औ, हाम्रो ब्युटिफुल मम फेरि उता छैन, आफ्नै सुरमा मानतै छैन।
नमस्ते।
आमालाई दियो भने चाहिँ नखानु है फेरि। नमस्ते चाहिँ फर्काउनु, तर आमालाई चाहिँ नखानु।
म आमालाई खाँदिनँ नि त।
ल बसौँ बसौँ। कसैले त कसैले गर्दा केही खानु सक्दैनन्, कति टेन्सन लाग्छ मलाई त। केही खाने मान्नुहुन्न, बिहान बिहान पनि त्यही अब त्यो के के खानु, दबाई खुवाउनुको लागि त अब अलिअलि त खान दिनु पर्यो। खाना नमानेर जस्तो जस्तो एकदमै
कराइ कराइ बल्ल बल्ल गिलो भात दुई चम्ची मात्रै खाँदै खान्न भने।
अनि दबाई दिन फेरि खाली पेटमा खुवाउनु नि भएन होइन, गाह्रो छ। अब यो पनि बोजूको नामै मात्र हुने होला, खाँदैनन् राख्दा राख्दा। अब अरू बेला पहिला जस्तो हेल्दी भएको भए त अहिले त ए के के आयो मेरो भनेर हेरेर गनेर हैरान हुन्थ्यो। अहिले त ऊ एउटा खुट्टा त खुट्टामा प्रब्लम भएर नि हिँड्ने गोर्नै बन्द भयो होइन। साथीहरू, बोजूको लागि अब बोजूलाई बिस्तारै बिस्तारै अलिअलि गरेर दिन पर्ने हुन्छ। आन्टी धन्यवाद, लगे है भित्र। बोजू पटुका कसौँ, अलिकति ठाडो बस्नु त। पख्नु पख्नु पख्नु। भयो? लड्दैन, लड्दैन।
बुढी मान्छे
लड्दैन।
अघि नि
पटुका कसौँ अनि माथि
सुत्ने। जिउ चाहिँ।
त्यो अब खुट्टा त नि हो हाम्रो मान्छेको त होइन भाइ, अब खुट्टाले नसके चाहिँ जिउ कसरी थामिन्छ। म माथिबाट बोक्छु क्या, तपाईँ खुट्टातिर समात्नु है त।
माथि के भन्छ मान्छे?
मम्मीले समातिदिनुहुन्छ, खै यता आउनु त। ल, भयो? ल, भयो, यति भए भयो। ल, हुन्छ, हुन्छ, सुत्नु बोजू, ल। सुत्नु, सुत्नु। यहाँ छ सिरानी, यहीँ छ।
सुत्नु, सुत्नु।
यहीँ छ सिरानी।
लड्दैन।
लड्दैन। हो, हो। ल। अब यति भएपछि साथीहरू आनन्द भयो नि त होइन। तपाईँलाई आज नि भेट्न आउनु भएको क्या, तपाईँ बिरामी भएर हेर्न आउनु भएको। कहाँदेखि आएको भन्दै त छिटो आउनु।
ए, म त अनि भेट्न आएको नि हजुरआमालाई। माया लाग्छ, म त बुढाबुढी धेरै माया गर्ने मान्छे, साँच्चै। माया लागेको भेट्न आएको।
कति खुसी हुन्छ हाम्रो घर त मान्छेहरू भेट्न आयो भने त नि।
सुन्तला पनि ल्याइदिइसक्यो, सुन्तला। अस्ति सुन्तला खाने भनेर सुने नि त अनि मैले भिडियोमा सुनिहालेँ, अनि के भन्छ, सुन्तला पाइन्छ अस्पतालभित्र भन्दै थिएँ।
त्यो पनि त्यतिखेर त होइन, त्यो मान्छे व्हिलचेयरमा बसेको हुन्छ नि भाइ, त्यो व्हिलचेयरतिर फर्केर पो त्यति राख सुन्तला त भनेर फेरि।
मायाले भेट्न आएको। म त चाल नातिनीको थाहा पाइहाल्छु नि, हेर्छु।
कसरी थाहा पायो अरे?
अनि मायाले आएको, म साँच्चै मायाले आएको आज भेट्नै मन लागेर। मलाई बुढाबुढी मनपर्छ क्या।
पानी पिक्को पी गर्नुहुन्छ, पानी पिक्को पी। अनि पिसाब आएको आइ गर्दो रहेछ, अनि हामीले डाइपर लगाइदिएको छौँ नि त। अनि त्यो भाइ, अब हामीले त्यो के भन्छ, टोइलेट जाने बानी भइसकेको मान्छेलाई अब त्यत्तिकै बसी बसी सु गर्नु नि अप्ठ्यारो हुँदो रहेछ कि, गाह्रो क्या। डाइपर लगाइदिएको छ, त्यही सु गर्नु भन्छु कि टोइलेट, त्यहाँ टोइलेट मान्दै मान्नु।
हामीले
म त्यसै सबैले गुवायो भन्छु, हिँड्नु भन्छ, गुवायो।
डाइपर लगाइदिएको छ नि त, पिसाब त्यहीँ फेर्नु, पिसाब त्यहीँ फेर्नु भन्छु कि अप्ठ्यारो हुँदा त बानी हुन्न नि त। अब त्यसै त्यो डाइपर लगाएको आइडिया हुन्न बुढी मान्छेहरूलाई, अनि ए भरे ओछ्यानमै मुते कि भन्ने नि हुन्छ होला क्या। अनि पिसाबै फेर्नु मान्नुहुन्न भने फेरि उतार्नै पर्छ।
खै मेरो छोरी?
यहीँ छ छोरी।
छोरी, छोरी।
ला, खोइ मेरो छोरी भन्नु थाल्यो त बोजूले त।
छोरी लान्छु है।
नातिनीको चाहिँ सम्झना आएको छैन?
छोरी, नातिनी।
खै यहाँ अलिकति। यहीँ छौँ त हामी, यहीँ छौँ।
साथीहरू, भेटघाट कार्यक्रम भइगयो होइन। अब बोजूको अहिलेको अवस्था के कस्तो छ भने त्यो त मैले हजुरहरूलाई देखाइ नै हालेँ। सो एकदमै खुसी लाग्यो, आन्टीले टक्क सम्झेर आउनुभयो आमा छोरा मिलेर होइन। अरू बेला नै हाम्रो त भेट भएर त त्यो त तपाईँहरूले अब देखि नै रहनु भएको थियो, तर आज चाहिँ टक्क लगाएर अब बोजूलाई हेर्ने अवसरमा चाहिँ घरमै आउनुभयो, झन् धेरै बढी खुसी लाग्यो साथीहरू। अब चाहिँ उहाँहरू जानुहुन्छ, उहाँलाई चाहिँ टाउकोमा कानबाला होला, कानबाला हो।
गलबन्दी होला।
पन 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 ए होइन होइन, यो गाडीहरू कुदाउँदा त लाउन पर्छ टाउको।
सम्बन्धी रोग छ।
अनि टाउको दुखेर कस्तो हुन्छ क्या। उही, तपाईँको त बेबी हेलमेट रहेछ नि। ओ हाल्नु त।
सानो टाउको छ।
मैले चाहिँ क्या अब यस्तो क्या भाइ, के भन्छ, बाइकमा चाहिँ फेरि बेबी हेलमेट अलिक म्याच गर्दैन क्या।
बाइक अलिकति हेभी हुन्छ नि त।
अनि म्याच नगर्ने, साइज नपाएर कस्तो गाह्रो नि गएको, मलाई त बेबी हेलमेट दिइरहेको थियो क्या, म त हाँस उठेर। तर आन्टीलाई त टक्क सुहाएको है, टक्क। ल ल, ठिक छ नि। ल साथीहरू, ल ए साथीहरू अरे, ल राम्रोसँग राम्रोसँग जानु है। अब आइदिनु भयो भेट्न, धेरै धेरै खुसी लाग्यो मलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझ लाग्न पर्ने हुन्छ। ओके ल, बाई बाई साथीहरू, बाई बाई, छुट्यौँ है हामी।
हुन्छ, हस्।
ल साथीहरू, अब पुग्ली र म चाहिँ अहिले फेरि त्यो के भन्छ वडा कार्यालय जान आँटेको। त्यो बोजूको अस्ति नैको त्यो भत्ताको बारेमा कागजपत्र अस्ति भएको थिएन नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ हामी सबै कागजपत्र लिएर जाँदैछौँ। I hope काम चाहिँ हाम्रो छिटै होस् भन्ने चाहना हो साथीहरू। सो लागौ पसा पुकुली उता भनेको हौ। बाजे, हजुरको भैँसी हो यहाँ यता हेर्छ र नि, अनि सातो उडो हो ऊ अझै हेर्दैछ, आउँछ है क्या यतै। ओइ जा भन्छ साले। ओइ ला यो ले ए हेर साले, तैँले कहाँ पुगो? ए, लुक्स मात्र डेन्जर रहेछ नि त, डरपोक त माक्को डरपोक रहेछ हजुरको भैँसी त। भैँसी हो कि राँगो हो? ल साथीहरू, यहाँनिरको काम चाहिँ भयो। अब त्यही त्यो मम्मीको अस्ति अकाउन्ट खोलेको थियो नि त, अनि अब त्यसको चेकहरू बनाइदिन्छु। मम्मीले आएर बोजूको भत्ता चाहिँ लगिदिन पाउनुहुन्छ। सो म त के भयो भयो साथीहरू, आँखाको लोती दानो निक्लिएला जस्तो भइसक्यो, प्रेसर लो भयो जस्तो छ साथी। बाइकमा कुदाउँदा कुदाउँदै लड्यो भने त पाप हुन्छ त है। बोजू, भात खानुपर्छ क्या थोरै भए पनि। कस्तो डर। ओढ्ने चाहिँ किन तान्नु भएको त अनि? आमामा, हेर्नु त मम्मी। हेर्नु त साथीहरू, भात त पिटिक्क पिटिक्क पिटिक्क, अब भात नखुवाइकन दबाई कसरी दिने भन्ने कुरा क्या। ए मम्मीले खोले भात ल्याइदिनु भएको छ, यति मात्र खायो भने पनि हुन्छ नि त साथीहरू। ओढ्ने यति डेन्जर दह्रो तान्नु भएको छ कि, ओ my God. बोजू, ओढ्ने चाहिँ यता छोड्नु न त, ओढ्ने चाहिँ किन तान्नु भएको भनेको? के भएको होला? छोड्नु न ओढ्ने चाहिँ, कति साह्रो तानेको। भात खानुपर्छ अलिअलि बोजू, थोरै थोरै। के भयो? थोरै थोरै अलिकति दुई दुई चम्ची भए पनि खानु ल। खानुपर्छ, खानुपर्छ। खानु न, थोरै भए नि खानु। के भयो? ओढ्ने चाहिँ के साह्रो ओढ्नु भएको? छोड्नु न।
छोड्नु न खै।
खाना खाने क्या बोजू, अलिकति नगर्नु न यस्तो।
खाएको, मैले खाएको।
कहिले खाएको?
अघि खाएको।
अँ, अघि खाएको।
अघि खाएको।
लु दिनु त मम्मी, थोरै थोरै अलिअलि सेलायो। नगर्नु न बोजू, यस्तो नगर्नु न।
त्यो जुठो खाँदैन।
यहाँ ओढ्ने नतान्नु है, यहाँ खाजा खानुपर्छ खाना।
त्यो जुठो खाँदैन।
कहाँ छ हौ जुठो?
अहिले खाएको खाएको म खाँदैन।
नखाएर त कहाँ हुन्छ त अनि? लु थोरै थोरै। ओढ्ने चाहिँ कति तान्नु भएको? यसो गर्नु न बोजू। बोजू, बोजू, बोजू। बोजू, बोजू हौ।
होइन।
खानु न अलिकति थोरै।
भयो, मलाई भयो। भयो, मलाई गर्न ल, मलाई गर्न।
थोरै खानु न, थोरै।
मलाई गर्न ल।
अलिकति खानुपर्छ क्या, अलिकति खानुपर्छ।
मलाई गर्न ल।
थोरै थोरै अलिकति खानु न बोजू, थोरै मात्र, थोरै मात्र। अनि म ओढ्ने ओढाइदिन्छु, अनि म ओढ्ने ओढाइदिन्छु क्या।
थोरै खानु त, थोरै।
खान्न म त नानी, खान्न म त, कर ल।
अलिकति खान पर्छ क्या, हिँड्नु सक्दैन, फेरि बिरामी हुन्छ। बोजू, अलिकति थोरै।
खान्न बाउ, खान्न, मलाई कर नलान।
थोरै मात्र खान्न त, थोरै।
खान्न म त, खान्न भन्नु।
थोरै खान्न।
खान्न भनेपछि भयो।
भात नखाने, सुन्तला खाने?
खाँदिनँ सुन्तला।
के खाने भन्नु त? के खाने, के खाने भन्नु?
केही नै खान्न।
खानुपर्छ, अलिकति त खानुपर्छ। तागत आउँदैन क्या बोजू, बिरामी हुन्छ। अलिकति खानु भात लु।
भयो।
खानु, खानु, थोरै भात खानु है। लु, लु, खानु थोरै। लु। थोरै खान्न हौ बोजू। बोजू हौ। बोजू। के भयो? थोरै भात खान्न नि।
करले हुँदैन बाबु, म खाँदिनँ।
अलिकति खान्न त नि, थोरै भए पनि अनि।
म करले खाँदिनँ नि बाबु, करले कर लाउनु हुँदैन।
थोरै खान्न त नि, दुई चम्ची भए पनि खान्न त।
मलाई कर लाउनु हुँदैन।
अलिकति
खाँदिनँ।
के खाने त?
खाँदिनँ भनेपछि खाँदिनँ, खाँदिनँ। के खाने?
थोरै खान्न त अलिकति अनि।
खान्न बाबु, खान्न। खान्न बाबु, के? खान्न भनेपछि खान्न नि अब, कसो?
थोरै खान्न त।
करले हुन्छ कि त?
के खाने भन्नु न त अनि। बोजू, थोरै खानु न हौ।
खान्न भन्छु, कति कर लगाएको?
अलिकति खानु न त, अलिकति।
खान्न भनेपछि भयो त, कति कर लगाएको त हौ?
थोरै एक चम्ची भयो भने खानु, एक चम्ची।
खान्न भनेपछि भयो त, कस्तो कर लगाएको?
अलिकति खानुपर्छ क्या बोजू।
होइन।
थोरै खानु न त, थोरै मात्र।
खान्न म, खान्न, खान्न भनेपछि खान्न, खान्न।
टाउकोमा ओढाइदिन्छु, ओढाइदिन्छु म। हात तल गर्नु, यता गर्नु हात। टाउकोमा ओढाइदिन्छु क्या बर्को।
ए।
बर्को ओढाइदिन्छु।
आफै ओढाउँछु किन?
त्यो झ्याप्पै छोपेर सुत्नुहुन्न। त्यसरी नसुत्नु न।
कति चलाएको हौ?
केही पनि खानुहुन्न साथीहरू, केही, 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 केही नै खानु मान्नुहुन्न। अस्तिसम्म त त्यही पनि त्यो जाउलो भातहरू, खोले भातहरू खाँदै हुनुहुन्थ्यो। अब अहिले त त्यति पनि खानुहुन्न। कस्तो नराम्रो लाग्छ। अब के चाहिँ गर्नु पर्यो, मलाई केही आइडिया पनि भएन। मैले केही मेसो पनि पाइरहेको छुइनँ। तपाईँहरूलाई यदि केही सजेसन छ भने, हस्पिटल त म लगि नै हाल्छु, त्यो त मलाई थाहा छ होइन, तर पनि यसरी पिटिक्क केही खानुहुन्न भने मैले के खुवाऊँ, के गरौँ, त्यसको बारेमा चाहिँ केही हल्का जानकारीहरू सेयर गर्न सक्नुहुन्छ साथीहरू होइन। पुरै टेन्सन, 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 पुरै दिमाग हिलिरहेछ मेरो अहिले चाहिँ। बोजूले केही खाइदिनु पनि हुँदैन, बोजूलाई केही भनेको पनि मानिदिनु हुँदैन। के भयो, के भयो, एक्कासी साथीहरू केही नखाएपछि त गाह्रो हुन्छ नि त साथीहरू होइन। अब मायाले भन्दा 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 पनि नलागिसकेपछि त अब अलिकति रुड तरिकाले भन्दाखेरि पनि अब खै टेर्नु नै हुन्न बोजूले, हुनै गर्नुहुन्न। अनि अब एकदम आफ्नै जब्बर छ। यसमा चाहिँ मैले के गर्न सक्छु साथीहरू, मैले केही आइडिया, मैले केही मेसो केही पाइनँ। बस के गर्ने भनेर चाहिँ हजुरहरूसँग केही सजेसन छ भने, केही आइडिया छ भने चाहिँ मलाई सेयर गरिदिनु होला। अहिले अवस्था पनि तपाईँहरूले देखि नै हाल्नुभयो, एकदमै गाह्रो टाइमिङ चलिरहेको छ अहिले चाहिँ। त्यही हो साथीहरू, अरू त मेरो भन्नु केही पनि छैन होइन। अब कहिलेकाहीँ समटाइम्स यसो मान्छेहरू बोजूलाई भेट्नु भनेर आउनुहुन्छ, अब बोजूको लागि भनेर केही खानेकुराहरू ल्याइदिनुहुन्छ, जुन चाहिँ बोजूले अब अहिले केही पनि खाने अवस्थामा हुनुहुन्न, किन खाइरहनु भएको छैन। अब अस्ति घोपा क्याम्प लगेको त हजुरहरूलाई पनि थाहा छँदैछ। म अब त्यहाँनिर रिपोर्टहरू पनि त्यस्तो केही आएन, सबै रिपोर्ट नर्मलै आएपछि चाहिँ अब त्यही खाने औषधि मात्र दिएको छ नि त। अनि अब त्यस्तो हुँदा हुँदै पनि अब बोजूको चाहिँ अब अहिले यो अवस्था छ, के गर्न सकिन्छ साथीहरू? हस्पिटल लाने बारेमा चाहिँ त्यो चाहिँ थाहा छ मलाई, अब म लानु लाग्छु हस्पिटल होइन। तर यो खाना यसरी खाइदिनुहुन्न, मैले के चाहिँ खुवाऊँ त, कसरी खुवाऊँ, के गरौँ, प्लिज यसको बारेमा चाहिँ केही हजुरहरूसँग आइडिया छ भने चाहिँ सेयर गर्नुहोला साथीहरू। सो त्यही हो, अब म केही गर्न सक्दिनँ। आज त मेरो दिउँसोदेखि नै मेरो पुरै मुड अफको मुड अफ छ। त्यही भएर मैले आज त्यति धेरै भ्लगहरू पनि केही पनि गरेको छुइनँ। सो अनि अब यही बेलुकाको खाना खाने टाइममा चाहिँ अब अहिले भर्खर देखिहाल्नुभयो के कस्तो भयो भनेर। सो त्यही हो, त्यही भएर म अब केही गर्ने अवस्थामा पनि छैन। सो आजको लागि चाहिँ भिडियो यति नै, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। Bye bye.